नमस्ते, पूर्वाञ्चल टिभीमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सुरु गरौँ आजसम्मका मुख्य मुख्य खबरहरूबाट। उपत्यकामा निषेधाज्ञा एक साता थप, तरकारी तथा खाद्य पसल बिहान 11 बजेसम्म खोल्न पाइने। थप 1694मा कोरोना पुष्टि, 24 घण्टामा 3994 जना संक्रमण मुक्त। प्रधानमन्त्रीद्वारा लिक्विड अक्सिजन प्लान्टको शिलान्यास। विज्ञ भन्छन् संक्रमण घटे जस्तो लागे पनि जोखिम कायमै। पृथ्वी सुब्बा गुरुङले भने, म ओली वा कसैले भन्दैमा निष्ठा गुमाउने मान्छे होइन। गण्डकी सरकारको प्रवक्तामा मन्त्री खड्का नियुक्त। निषेधाज्ञा खुकुलो बनाउन नयाँ ढाँचा बन्दै, बलियो बन्दै गठबन्धन। अस्पतालमा बेड खाली हुन थाले। सिकागोमा तलेजुको हार, लुम्बिनीमा मिडियालाई अंकुश लगाउन विधेयक। गण्डकीमा संसद विघटन प्रयास असफल। नेप्से 38 अङ्कले बढ्यो, 19 अर्ब 55 करोडको सेयर कारोबार। वीरगञ्जबाट सवारी आयात बढ्यो। दर्शकबिन नमस्ते, फेरि पनि स्वागत छ पूर्वाञ्चल टिभीमा। सदा झैँ तपाईहरूमाझ देश तथा विदेशका मुख्य मुख्य खबर ल्याएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो सानो मेहनतलाई लाइक, कमेन्ट, प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै अहिलेसम्म तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन हुन सम्पूर्णमा अनुरोध गर्दछौँ। अब लागौँ पुरा समाचारतर्फ। उपत्यकामा निषेधाज्ञा एक साता थप, तरकारी तथा खाद्य पसल बिहान 11 बजेसम्म खोल्न पाइने। कोरोना भाइरस संक्रमण जोखिम कम गर्नका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा एक साता थप गरिएको छ। अब लागौँ यसै गरी आइतबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले कोरोना भाइरसको जोखिम घटी नसकेको निष्कर्षसहित निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको वेबसाइटमा राखिएको सूचना अनुसार निषेधाज्ञा कायमै भए पनि केही प्रावधानलाई भने खुकुलो बनाएको छ। यसअघि 9 बजेसम्म मात्रै खुल्ने तरकारी तथा खाद्यान्न पसल अब बिहान 11 बजेसम्म खुल्नेछन् भने अनलाइन होम डेलिभरी सेवा पनि सञ्चालन गर्न पाइनेछ। यस्तै प्रशासनले पुस्तक पसल पनि खोल्न दिने निर्णय गरेको छ। पुस्तक पसलहरू पनि बिहान 11 बजेसम्म मात्रै खोल्न पाइनेछन्। यसका साथै अपराह्न 4 बजेपछि हार्डवेयर पसल पनि खोल्न दिने निर्णय भएको छ। यस्तै राति 9 बजेदेखि बिहान 5 बजेसम्म निर्माण सामग्री ढुवानी समेत गर्न पाइने व्यवस्था छ। यस्तै सहकारी र रेमिट हप्तामा 2 दिन खोल्न दिइने भएको छ। र यसैगरी कोरोना अपडेटतर्फ लागौँ दर्शकवृन्द। थप 1694मा कोरोना पुष्टि, 24 घण्टामा 3994 जना संक्रमण मुक्त। 24 घण्टामा देशभर 1694 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा कृष्ण पौडेलले आइतबारको कोभिड ब्रिफिङमा दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरिएको 12,406 PCR परीक्षणमा 1694 जनामा कोरोना पुष्टि भएको हो। यसैगरी एन्टिजेन परीक्षणमा 713 जनामा कोरोना संक्रमण देखिएको छ। PCR र एन्टिजेन परीक्षणबाट कुल 2407 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना देखिनेको संख्या 6,28,942 पुगेको छ। यस्तै 24 घण्टामा 3994 जना कोरोना संक्रमणमुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण भई निको हुनेको संख्या 5,31,505 पुगेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 46 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 8,412 पुगेको छ। प्रधानमन्त्रीद्वारा लिक्विड अक्सिजन प्लान्टको शिलान्यास। प्रधानमन्त्री केपी शर्मा ओलीले लिक्विड अक्सिजन प्लान्टको भर्चुअल माध्यमबाट शिलान्यास गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारबाट आइतबार रूपन्देहीको सिमरा हवामा स्थापना गरिएको प्लान्टको शिलान्यास गरेका हुन्। यसैगरी अर्को समाचारतर्फ लागौँ दर्शकवृन्द। विज्ञ भन्छन् संक्रमण घटे जस्तो लागे पनि जोखिम कायमै। सरकारले जारी निषेधाज्ञा खुकुलो पार्ने मोडालिटी तयार पारिरहँदा कोरोना परीक्षण ह्वात्तै घटेको छ, जसका कारण परीक्षण दर घट्नुका साथै सक्रिय संक्रमितको ग्राफ पनि कम देखिएको छ। तर ग्राफकै आधारमा कोरोना संक्रमणको अवस्था सामान्य बन्दै गएको भन्न नमिल्ने विज्ञ चिकित्सकहरू बताउँछन्। र यसैगरी अर्को समाचारतर्फ लागौँ। पृथ्वी सुब्बा गुरुङले भने, म ओली वा कसैले भन्दैमा निष्ठा गुमाउने मान्छे होइन। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आफू प्रधानमन्त्री केपी शर्मा ओली वा अरू कसैले भन्दैमा राजनीति निष्ठा गुमाउने मानिस नभएको बताएका छन्।
आइतबार मुख्यमन्त्री निवासमा सञ्चारकर्मीसँग भेटघाट गर्दै उनले कसैको दबावमा घुँडा टेक्न नसक्ने बताए। यसैगरी गण्डकी सरकारको प्रवक्तामा मन्त्री खड्का। गण्डकी प्रदेश सरकारको आइतबार बसेको बैठकले मन्त्री कुमार खड्कालाई प्रवक्ताको जिम्मेवारी तोकेको छ। विभागीय मन्त्रीका रूपमा शनिबार शपथ लिएका खड्का काङ्ग्रेस निकट हुन्। र यसैगरी निषेधाज्ञा खुकुलो बनाउन नयाँ ढाँचा बन्दै। निषेधाज्ञा खुकुलो बनाउन गृह मन्त्रालय नयाँ ढाँचा निर्माणमा जुटेको छ। सरोकारवाला मन्त्रालय, कोभिड सङ्कट व्यवस्थापन केन्द्र र 77वटै जिल्ला प्रशासन कार्यालयसँगको छलफलपछि निषेधाज्ञा मोडालिटी परिवर्तन गर्न लागि हो। र यसैगरी बलियो बन्दै गठबन्धन। 1.5 वर्षको कार्यकाल बाँकी छँदै गण्डकी प्रदेशमा वामपन्थी नेतृत्वको सरकार बिदा भएको छ। एमाले र माओवादी केन्द्रको गठबन्धनमा 2/3 समर्थनका साथ 2074 फागुन 1 गते मुख्यमन्त्री नियुक्त भएका पृथ्वी सुब्बा गुरुङ पार्टी टुटफुट र ध्रुवीकरणतर्फ अघि बढिरहेको राजनीतिक द्वन्द्वले सत्ता बाहिर पुगेका हुन्। र यसैगरी अर्को समाचारतर्फ लागौँ दर्शकवृन्द। अस्पतालमा बेड खाली हुन थाले। त्रिवी शिक्षण अस्पतालमा कोरोना संक्रमणको उपचार गर्न जनरल र एसडियु गरी 339 बेड छुट्याइएको छ। सरकार तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अस्पतालमा शनिबार 213 बेड खाली छन्। एक साता यता दिनमा 10-12 जना मात्रै भर्ना भइरहेका छन्। अस्पतालका कोभिड फोकल पर्सन डा सन्तकुमार दासले भने यसले संक्रमित हुनेको संख्या घट्दै गएको देखाउँछ। र यसैगरी अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ दर्शकवृन्द। सिकागोमा तलेजुको हार। मल्लकालीन समयदेखि नेवार समुदायले इष्टदेवीका रूपमा पुज्दै आएको तलेजु भवानीको गलामा रहने हार नेकलेस अमेरिकाको सिकागोमा भेटिएको छ। यसैगरी लुम्बिनीमा मिडियालाई अंकुश लगाउने विधेयक। लुम्बिनी प्रदेश सरकारले संवैधानिक प्रावधान विपरीत सञ्चार माध्यमलाई अंकुश लगाउने गरी सञ्चार माध्यम सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा दर्ता गराएको छ। सरोकारवालाले विधेयकका प्रावधान संविधानको धारा 17 को स्वतन्त्रताको हक र धारा 19 को सञ्चारको हकसँग बाझिने गरी आएको बताएका छन्। र यसैगरी गण्डकीका संसद विघटन प्रयास असफल। नयाँ सरकार गठनका लागि बहुमतसहित दाबी गर्न दिएको समय सकिनुभन्दा आधा घण्टा अघि राष्ट्रिय जनमोर्चाका कृष्ण थापा शनिबार गण्डकी प्रदेश प्रमुखको निवास प्रवेश गरे। जनमोर्चा संसदीय दलको नेता परिवर्तन नभएको पत्र उनले प्रदेश प्रमुख सीताकुमारी पौडेललाई थमाए। र यसैगरी अर्को समाचारतर्फ लागौँ दर्शकवृन्द। नेप्से 38 अङ्कले बढ्यो, 19 अर्ब 55 करोडको सेयर कारोबार। अघिल्ला दिनहरूमा जस्तै आइतबार पनि सेयर बजारले नयाँ रेकर्ड बनाएको छ। अघिल्लो कारोबार दिनको तुलनामा 38.32 अङ्कले बढेर समग्र नेप्से 2983.10 बिन्दुमा पुगेको छ। गत बिहिबारको तुलनामा यो 1.30% बढी हो। आइतबारको नेप्से हालसम्मकै उच्च हो दर्शकवृन्द। अब अर्को समाचारतर्फ लागौँ। यो अन्तिम समाचार हो। वीरगञ्जबाट सवारी साधन आयात बढ्यो। वीरगञ्ज भन्सार नाकाबाट सवारी साधन आयात फेरि बढेको छ। 2072को मधेस आन्दोलनसँगै भारतीय नाकाबन्दीको समयमा वीरगञ्ज नाका छाडेर अरू नाका पसेका सवारी साधन आयातकर्ता पुनः यही नाकामा फर्कन थालेका छन्। यति बेला लामो समय वीरगञ्ज नाका बन्द भएपछि यहाँबाट जीप, कार, भ्यान जस्ता सवारी आयात गरिरहेका ठुला आयातकर्ता भैरवा नाकातर्फ गएका थिए। हवस् त दर्शकवृन्द, अहिलेलाई बिदा हुन्छु। नमस्ते। पूर्वाञ्चल टिभी हेर्दै गर्नुहोला। नमस्ते।